वुमेन्स फुटबल टिमका खेलाडी बहिनीहरू हुनुहुन्छ। हरियो जर्सीमा मिग्लाजुङ वुमेन्स एफसीका खेलाडीहरू, त्यसै गरी व्हाइट सेतो जर्सीमा उर्लाबारी वुमेन्स एफसीका खेलाडीहरू। शेखर तामाङ बाहिर बसिदिनु होला।
मिक्लाजुङ एफसीले लगेछ। मिक्लाजुङ एफसीले झिकेको छ र तर असफल पास। उलाबारी एफसी, उलाबारी मिक्लाजुङ एफसीको प्रहार र किपरले सेभ गर्नु सफल। उलाबारी एफसी, मिक्लाजुङ एफसी, उलाबारीको उत्कृष्ट प्रहार। फेरि मिक्लाजुङ एफसी, मिक्लाजुङ उलाबारी एफसी, उलाबारी एफसीको एकदमै राम्रो पास, लङ स्विच उलाबारीको र उडाएको छ मान्छे हो कि गोल। अप्सरा राईले हाम्रो पानीले गर्दा अलिक त्यहाँ गाह्रो भएको छ। उलाबारी एफसीले लगेको छ र असफल। र ब्याक पास गर्नुभएको छ उलाबारी एफसी, दीपिका राईको सर्ट र गोल। र ब्याक पास गर्नुभएको छ उलाबारी एफसी, दीपिका राईको सर्ट र गोल। दीपिका राईले गोल हानेको छ उलाबारी एफसीको तर्फबाट, जर्सी नम्बर 4। उलाबारी एफसीले लगिरहेको छ र एकदमै उत्कृष्ट पास र पानीले गर्दा असफल र अप्सरा राईको प्रारम्भ असफल र मिक्लाजुङ एफसीले क्लियर गरेको छ। मिक्लाजुङ एफसीको र दीपिका राईको उत्कृष्ट बचाउ। र बल आउट भएको छ। बल हान्नु गइरहेछ मिक्लाजुङ एफसीको बहिनी, हाम्रो बहिनी, सबैको बहिनी। उलाबारी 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 र असफल गर्नुभएको छ। र अप्सरा राईको खुट्टामा बल, अप्सरा राईले ब्याक पास गर्नुभएको छ दीपिका राईलाई। र हाम्रो दीपिका राई हुनुहुन्छ हाम्रो झापा जिल्लाको खेलाडी र उत्कृष्ट पास। अप्सरा राईको पास र विनिता राईको र उत्कृष्ट पास र राम्रो प्रहार तर सेभ मिक्लाजुङ एफसीको एकदमै एट्याकिङ रूपमा हुनुहुन्छ।
र दीपिका राईको उत्कृष्ट डिफेन्डिङ। अप्सरा राई, अप्सरा राई, अप्सरा राई। उलाबारी एफसीबाट अप्सरा राईले बल लाँदै हुनुहुन्छ र असफल हुनुभएको छ। एकदमै फितालो प्रहार। वुमन फ्रेन्डली म्याच भइरहेको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरेर साथ र सहयोग गरिदिनु भएकोमा हामी आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद, साथसाथै दसैँको शुभकामना। र अहिले उलाबारी एफसीबाट बिन्ता राईले गोल हान्नु सफल भएको छ र यसै गरी उलाबारी एफसीको 2 र एफसी, उलाबारी एफसीको गोलकिपरको उत्कृष्ट बचाउ। डक्टर। र उत्कृष्ट पास उलाबारी एफसीबाट।
सेतो यिनीहरूको गेम पो जोत्यो होला, गेमै जोत्दैछ यिनीहरू। स्लो चाहिँ खेले जस्तो देखिन्छ यिनीहरू। ग्रिन टिम धेरै छ जस्तो देखिन्छ, कति फैलिएको छ। जोत्ना खेल्ने त क्या पास पनि पर्छ जोतेर। फेरि गोल जोत्ना गोल भइदियो यार।
फेरि एक गोल।
र अफसाइड भएको।
उनीहरूको हाफ टाइम भइसक्यो। 0-3 हो कि 0-3 हो? स्कोर 0-3 हो स्कोर।
र आजको महिला फ्रेन्डली म्याच सकिएको छ र उल्लाबारी एफसीले 3 गोल हाल्न सफल भएको छ भने मिक्लाजुङ एफसीको 0।
भाइ ल भाइ।